यार
होइन, कहाँबाट आएको दाइ?
यो जलपरी त थाइल्यान्डबाट आएको नि भाइ यार।
ओहो दाइ, भोलि आउने भयो नि त यार दाइ, ओखा यार।
आउने हो नि यार, टिकट काट्ने हो, जलपरीलाई हेर्ने हो नि यार। हेलो यार, नमस्ते, welcome back to my YouTube channel। यो पछाडि देखिरहेको यो सानो एउटा मानिसको हुल पञ्चे बाजाको आवाज सुनिरहनु भएको होला। यो चाहिँ आज हाम्रै तुलसीपुरमा लागेको 2082 सालको मेला महोत्सवको लागि भनेर हामी र्यालीमा जानेको तयारी हो। आज चाहिँ हेरौँ मेलामा के कतिको रमाइलो हुन्छ र र्यालीमा के कतिको नयाँ नयाँ चिजहरू देख्न पाइन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने कोसिस गर्नुहोला भन्दै म चाहिँ अब अगाडि बढिसकेँ। अब चाहिँ म झाँग्रीको र्यालीमा प्रवेश गर्दैछु। मातादेखि लिएर झाँग्रीहरू पनि हुनुहुन्छ कि बस। आवाज चाहिँ सुन्दिनँ यार, बोल्या यार, घराङ घराङ देउता चर्रा जस्तो भइरहेछ यार। म साँच्चीकै देउता चर्रा यार। सारा झाँग्रीभरिले घेरेको छन् मलाई। गाउँका राजा पनि रहेछ नि यार। म चाहिँ अहिले टिकट काट्ने ठाउँनिर आइपुगेको छु, जहाँनिर चाहिँ यो वर्ष तुलसीपुरको मेलाले चाहिँ अहिले एकदमै हरेक मेलामा चलिरहेको लन्डन ब्रिज बनाएको छ। त्यही लन्डन ब्रिज हाम्रो तुलसीपुरमा पनि अहिले बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। म चाहिँ अब त्यो लन्डन ब्रिज भएको ठाउँमा जाँदैछु।
तपाईँहरूसँग प्रत्यक्ष रमाइलो गर्ने समय त बाँकी नै छ।
म चाहिँ लन्डन ब्रिजनिर अड्याएको छु। लन्डन त जान पान्न, तर लन्डन ब्रिजलाई चाहिँ यहाँ देख्न पाइएको छ है। मैले चाहिँ बहिनीबाट बुझेको त्यहाँ सानो पाल जस्तो छ, त्यो ठाउँबाट चाहिँ टिकट काट्नु पर्ने अरे।
प्रथम राशि
टिकट काटेर यहाँबाट चढेर अनि त्यसरी उहाँभित्र छिर्नुपर्ने भनेर भनेको छ।
दोहोरी गीत प्रतियोगिता आयोजना हुँदैछ।
यो चाहिँ हाम्रो टिकट काउन्टर हो, यहीँबाट चाहिँ हामीले चाहिँ यसरी टिकट काट्नुपर्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ सानो सानो पाल हो, यही पालबाट खुसु खुसु पारिकन टिकट तान्ने हो, यही पालबाट खुसु खुसु पारिकन पैसा भित्र छिराउने हो। ब्रिज बनाउने भैयाहरू चाहिँ बसिरहेछन्, अझै ब्रिज बनिरहेको छैन, अब लास्ट डेकोरेसन होला। भैयाहरूलाई चाहिँ मस्तसँग बिडी हान्दै लन्डन ब्रिज बनाउँदै गरिरहेका छन्। आयो भन्दैन यार। हेलो यार भाइ, हामीलाई जाने दिन्न यार, एकछिन लन्डन ब्रिजमा चढ्न यार। चढ्ने हो? ल त ल त, इसको दिखाओ, किसको दिखाओ। अरे भाई इधर देखो यार, लंदन ब्रिज बनाने वाले तुम लोग हो यार। अरे भाई क्या यार, आखिरी बार मुलाकात हो रही है, इसके बाद तुम्हारे हाथ काट देंगे, इतना बना के चुके हो। पता है कि नहीं, ताजमहल बनाया था ना, तो उसके बाद मिस्त्री का हाथ काट दिया था। लंदन ब्रिज बना के जा रहे हो भाई, संभल के हाथ काट देंगे। फिर उता सेक्युरिटी भाइ बहिनीले चाहिँ मलाई चढ्न दिनु भएन, यहाँ चाहिँ चढ्न पाइँदो रहेछ। अनि मेरो भाइ अब पाइन्न पाइन्न भन्दै भन्दै मलाई माथिसम्म ल्याइ पुऱ्यायो यार। ल मस्तसँग है, ल यस्तो गर्दैन मेरो भाइ यार, के गर्छ यार, किन लाज मान्छ यार। ल त साथीहरू, म चाहिँ अब लन्डन ब्रिजमा हल्का धेरै नभए पनि आधा चाहिँ चढ्न पाएँ। धन्यवाद है, thank you. ल यतिकोमा मलाई लन्डन ब्रिज चढ्न दिएकोमा ल ह्यान्डसप गरिदियो। ल यिनी भाइ चाहिँ यहाँको सेक्युरिटी रहेछन्, अलि शारीरिक रूपमा पनि अलि अस्वस्थ छन्, तर कृपया कसैले पनि भाइलाई चाहिँ हेपेर चाहिँ उनको मजाक उडाएर चाहिँ यहाँ चाहिँ चढ्ने कोसिस नगर्नु होला। यो वर्षको मेलामा चाहिँ तुलसीपुरको बासिन्दाहरूलाई हिँड्दाखेरि धुलो धेरै नउडोस् भनेर चाहिँ यसरी हिँड्ने बाटोमा यो जाली जस्तो कपडा बिछाएको छ। गत साल गएको मेलामा चाहिँ एकदमै धुलो उडेको थियो के, एकदमै धुलो उडेको थियो, पानी पोख्ने पानी पोखाउने अनि पुरा हिलै हिलो हुने हुन्थ्यो। तर यो साल चाहिँ एकदमै राम्रो व्यवस्था गरेको रहेछ। यसरी हेर्न सक्नुहुन्छ, यो पुरै जाली बिछाएको छ। यतातिर चाहिँ अब स्टलहरू बिस्तारै बिस्तारै लाग्दैछन्, बिस्तारै बिस्तारै मान्छेहरूले चाहिँ आफ्नो स्टलमा चाहिँ सामानहरू राख्दै हुनुहुन्छ। मानिसको भिडभाड पनि बिस्तारै बिस्तारै बढ्दै गएको छ। ग्राउन्डभित्र छिरिसकेको छु, जहाँ चाहिँ एकदम ठुलो मात्रामा मान्छेहरू बस्न लागि भनेर चाहिँ ठाउँ बनाएको छ। उतातिर चाहिँ अब हाम्रो उद्घोषक दाइले चाहिँ माइकिङ गरिरहनु भएको छ। हाम्रो र्याली पनि वीरेन्द्र चोकमा आइपुगेको छ भन्ने कुरो खबर आइसक्यो। उद्घाटनको पहिलो दिन भएर होला साथीहरू, खासै चाहिँ यतातिर खेल्ने सामानहरू चाहिँ अझै बनिसकेको छैन। तर तपाईँको भोलि चाहिँ टिकट काटेर आउने बेलामा चाहिँ तपाईँहरू चाहिँ यहाँ पुरै यो सब खेल्ने सामानहरू चाहिँ रेडी भएको देख्न सक्नुहुनेछ। आहा, कति राम्रा राम्रा जलपरीहरू रहेछन् यार यहाँ त। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, 1 2 3 4 5 6, छवटा जलपरी रहेछन् है यहाँ। बाहिर फटामा चाहिँ भित्र चाहिँ कतिवटा जलपरी छन् त्यो पनि थाहा छैन। भित्र चाहिँ आज पस्नु दिँदैन किनभने चाहिँ त्यहाँ इन्ट्री नै छैन। बाहिरबाट यसरी बन्द गरेको छ लक लगाएर। अब जलपरी चाहिँ यहाँ छ कि छैन भन्ने कुरो चाहिँ अब भोलि थाहा हुन्छ है। भोलि आउने हो, मस्तसँग टिकट काट्ने हो, जलपरी हेर्ने हो। जलपरी मन पऱ्यो त राम्रै हो, मन परेन भने त टिकटको पैसा फिर्ता माग्ने हो। त्यसैले खबर पनि के आएको छ भनेपछि थाइल्यान्डबाट चाहिँ जलपरी मगाइएको छ अरे। सायद हाम्रो नेपालमा चाहिँ जलपरीको कमी नै भएको होला, त्यही भएर चाहिँ थाइल्यान्डबाट जलपरी मगाइएको छ। तर यहाँ आज मेलामा चाहिँ दामी दामी जलपरीहरू आएका थिए, तिनीहरूमध्ये कसैलाई जलपरी बनायो भने हुन्थ्यो होला। हेर त भाइ जलपरी चुवाक चुवाक छिने यार।
होइन, कहाँबाट आएको दाइ?
यो जलपरी त थाइल्यान्डबाट आएको नि भाइ।
ओहो दाइ भोलि आउने भाइ।
यो जलपरी त थाइल्यान्डबाट आएको नि भाइ।
ओहो दाइ भोलि आउने भाइ।
यो जलपरी त थाइल्यान्डबाट आएको नि भाइ।
ओहो दाइ भोलि आउने भाइ।
आउने हो नि यार, टिकट काट्ने हो, जलपरीलाई हेर्ने हो नि यार।
त यार दाइ दाइ हेर्न त मिल्छ होला नि त।
जलपरीलाई नहेर्नु हुन्छ यार। अरे भाइ यार टिकट काट, जलपरीलाई हेर।
कस्तो लत्केर हेर्ने कि दाइ?
फेरि एउटा कुरो भाइ, छुन मात्रै छुन पनि पाइन्न है जलपरीलाई।
ओहो त्यसो भए त छिर्ने भयो यार दाइ, हेर्नु त पर्यो।
के बोले भाइ?
के बोले?
यस्तो हो क्या?
त्यस्तै भएर अहिले छैन यार,
अहिले छैन यार, अहिले त बन्द गरेर छ जलपरीलाई यार। तर यहाँ म आतुर भइसकेको छु कि यो ज्यान यार जलपरीलाई हेर्ने भनेर यार। कतिको कति हुन्थ्यो
थाइल्यान्डको माल यार दाइ, कहाँ नेपाली होला फेरि?
भाइ। यहाँ थाइल्यान्डको माल नभने कि थाइल्यान्डको जलपरी भन, थाइल्यान्डको माल नभने कि थाइल्यान्डको जलपरी भन, थाइल्यान्डको माल नभने कि थाइल्यान्डको जलपरी भन।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ मैं?
नत्र पनि नयाँ नि थाइल्यान्डको जलपरी भन यार।
थाइल्यान्डको जलपरी हेर्दै कि टल्किया छन् फेरि।
कस्ता टिलिक्क टल्किएको छ नि हेर त यार। ओयामा
यस्तो हेर्नुमा दुरुस्त कस्तो होला?
बवालै हुन्छ नि यार यस्तो हेर्न पाए त यार।
लाग्ला थाइल्यान्ड फेरि
साँच्चीको केटी आउँछन्, यस्तै चुवा चुवा केटी आउँछन् कि साँच्चीको यार। त्यो भाइको मैले चाहिँ सम्हाल्नै सकेन छ कि मैले थाइल्यान्डको जलपरी भनिदिएको छु, उसले चाहिँ पुरा त्यहाँबाट यस्तरी कोरी कोरी हेरिरहेको छ नि त, पुरा भित्र के के छ हेरेर। भाइ देख्यौ त्यो जलपरीलाई कस्ती छ भनिदेऊ त। अरे यार त्यसको फिगर कस्तो छ भनिदेऊ न मलाई एकचोटि यार। थाइल्यान्डको जलपरी भनिदियो त भाइलाई पुरा जलपरीले आँखा झिम्काउलाई चाहिँ।
यस्तो यस्तो
सबभन्दा खतरा माहौल त माटी झाँक्रीको ग्याङ छ क्या यार, पुरा पुरा तहल्कै मचाएको छ यार। वाङ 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 वाङ। आज कति माताहरूलाई काम छुट्ने हो यहाँ मेलामा थाहा छैन। आज कति माताहरूलाई काम छुट्ने हो यहाँ मेलामा थाहा छैन। ल म चाहिँ अहिले भोले बाबा भएको ठाउँमा आइपुगेको छु। हाम्रो भोले बाबा चाहिँ ए यहाँनिर हुनुहुन्छ। कहाँ जानुभयो हाम्रो भोले बाबा? खै दिदी सो महादेवलाई हेरौँ न। खै खै महादेवको इन्ट्री गरोस्। जय शम्भु, हर हर महादेव। सबैले आफ्नो आफ्नो स्थानबाट चाहिँ आफ्नो आफ्नो समूहबाट चाहिँ आफ्नो आफ्नो कला संस्कृतिहरूलाई लिएर आउनु भएको छ।
एकदमै भव्यका साथ चाहिँ हाम्रो तुलसीपुरको मेलालाई चाहिँ हाम्रो तुलसीपुरको बासिन्दाहरूले यसरी स्वागत गर्नुभएको छ। तिर चाहिँ हाम्रो चौधरी ग्याङको चाहिँ चौधरी दिदीबहिनीहरूले चाहिँ यसरी आफ्नो नाच नृत्य देखाइरहनु भएको छ।
यो पारिश्रमिक शक्तिले। त्यसै गरी तुलसीपुर होटल व्यवसाय समिति तुलसीपुर दाङबाट पाल्नुहुने आदरणीय होटल व्यवसाय साथीहरूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। अगाडि बढिदिनु होला हाम्रो लामाले है। तपाईँहरू प्रस्तुति गरिसकेपछि यतातिर हाम्रो पौष दिवानको बजारको टिम सँगैसँगै आफ्नो लाने गन्तव्यतर्फ आइदिनु होला। के छ हाम्रो डिजिटल रेडी छ सुनिलजी? कि क्यामेरामा कैफियत छैन? त्यसै गरी तुलसीपुर पञ्चे बाजा समितिको टिम आउनु भएको छ। एकचोटि जोरदार ताली यो समूहलाई पनि। त्यसै गरी रामनगर टोल विकास संस्था तुलसीपुर 5 रामनगर टोल दाङबाट हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिलो आमा चर्च तुलसीपुर 5 सङ्गीत नगर दाङबाट हुनुहुन्छ, यहाँलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। एकछिनमा सबैको दुवै हात माथि उचाली उचाली एकचोटि जोरदार ताली माग्छु सबैजनाबाट।
अब लन्डन ब्रिजमा हिँड्दैछु। लन्डन ब्रिजमा हिँड्दाखेरि कस्तो अनुभव हुने रहेछ हेरौँ है। ल आइज। म चाहिँ लास्ट ठाउँमा आइसकेको छु है।
लागि राष्ट्रिय ग्यास उद्योगका प्रतिनिधि, भूगर्भ सिमेन्टका प्रतिनिधि, गोयल स्टिलका प्रतिनिधि, जगदम्बा स्टिलका प्रतिनिधिलाई म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ लास्ट हो। जानुहोस् जानुहोस्, भित्र गएर जलपरी बनेर आउनु होला।
यस्तै इन्टरनेट पार्टनरको रूपमा न्युलिङ्कको प्रतिनिधिलाई प्रपराइटरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
लन्डन ब्रिज पनि क्रस गरेर बाहिर आइसकेको छु। अब चाहिँ म घरतिर लाग्छु।
आसन ग्रहणको प्रक्रियालाई म निरन्तर जोड्ने नै छु।
भिडियो चाहिँ यतिसम्म हो। स्वस्थ रहनु होला, खुसी रहनु होला।
आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा प्रौद्योगिकी प्रतिष्ठानको जिल्ला शाखा दाङका अध्यक्ष।
मेलाभित्र आउँदाखेरि प्रवेश गर्दा चाहिँ अनिवार्य मास्क लिएर आउनु होला। Bye bye.